गायिका नितु पौडेल र संगीतकार बाबुल गिरी धनबहादुर झन्डै 7 वर्षदेखि प्रेम सम्बन्धमा रहेको खुलेको छ। अनामनगर स्थित स्टुडियोमा केही दिन अघि आत्मदाह प्रयास गरेकी नितुको शुक्रबार उपचारको क्रममा मृत्यु भएको छ। बाबुलको स्टुडियोको तलपट्टि नितुको दुर्बिना क्याफे छ। चिया पसल चलाउनेदेखि उनले संगीत करियरलाई पनि अघि बढाउँदै आएकी थिइन्। उनीहरूको प्रेम सम्बन्धबारे पछिल्लो समय संगीत क्षेत्रका केही अधिकांश जानकार जस्तै थिए। सुरु सुरुमा नितुको प्रेममा बाबुल मोही जस्तै थिए। नितुसँगको एकोहोरो प्रेममा बाबुल परेको र उनलाई पछ्याउने गरेको निकट स्रोत बताउँछन्। केही समयपछि यी दुईजनाको दुईतर्फी प्रेम मौलायो र नितुले पनि बाबुललाई प्रेम गर्न थालिन्। अनामनगर सामुदायिक प्रहरीको पछाडिपट्टि डेरा लिएर बस्दै आएकी नितु र बाबुलको सम्बन्ध निकै घनिष्ठ थियो। स्रोतका अनुसार उनी नितुको कोठामा बस्ने आउने जाने पनि गर्थे। साङ्गीतिक सहकार्य पनि गरे। धेरै चर्चित नभए पनि लो प्रोफाइलमा रहेर नितुले एक दशकभन्दा लामो समयदेखि साङ्गीतिक करियरलाई अघि बढाइन्। उनी राम्रो गाउने मेहनती गायिका हुन्, स्रोतले भने। केही वर्ष यता विवाहलाई लिएर दुईजना बीच खटपट चल्न थालेको थियो। बाबुलसँगको गहिरो प्रेममा परेकी नितुलाई परिवारले अमेरिका अस्ट्रेलिया बस्ने केटासँग विवाहको प्रस्ताव पनि ल्याए, तर नितुले बाबुलसँग बाहेक अरूसँग विवाह नगर्ने अडान लिइन्। उमेरले 30 वर्ष पुग्न लागेकी नितुलाई परिवारले विवाहको लागि दबाब दिन थालेपछि उनले बाबुललाई चाँडो विवाह गर्न दबाब दिइरहेकी थिइन्। स्रोतका अनुसार बाबुलले विवाह टार्दै आएका थिए। 6 महिना यता र उनीहरू बीच विवाहलाई लिएर झगडा हुँदै आएको थियो। विवाहलाई लिएर दिनहुँ झगडा हुन थालेपछि बाबुलले नितुसँग विवाह नगर्नेसम्म बताउन थालेको स्रोत बताउँछन्। त्यसपछिका महिनामा नितुमा डिप्रेसनको समस्या देखिन थाल्यो। टोलाउने एकोहोरिने देखिनु भएको थियो, स्रोत भन्छ। आत्मदाह गर्नुहोला भनेर हामीले सोचेको पनि थिएनौँ। मुख्यतः विवाहको लागि नितुले दबाब दिएर र त्यसलाई बाबुलले टार्ने प्रयास हुँदा झगडा निम्त्याएको देखिन्छ। बाबुल पछिल्लो समयका चर्चित सङ्गीतकार तथा पार्श्व गायक हुन्। गायिका पौडेलको एक साताको उपचारपछि शुक्रबार मृत्यु भएको छ। किर्तिपुर स्थित बर्न अस्पतालमा बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकले मृत्यु घोषित गरे। 9 कार्तिकमा स्टुडियोमा गएर शरीरमा पेट्रोल छर्केर गायिका पौडेलले आत्मदाहको प्रयास गरेको बताइन्छ। यता गायिका नितु पौडेलको मृत्यु भएपछि उनका दाइ गणेश पौडेलले बाबुल विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी प्रहरी विरुद्ध सिंहदरबारमा दिएका छन्।